औँलाले निस्किने पिच है। मङ्गलको पनि नारायण हरियो। ल छेउछाउ के पनि छैन यार, एउटा यति नरम हातले मजाले चाहिँ होइन उक्किराखेको अवस्था छ।
मङ्गलको भागतिर
ल कान्छी औँलाले गइरहेको छ, हातले मात्रै यहाँ औँलाले निकालिरहेको छु मैले। लु हेर्नु,
यो अहिले खेलिरहेको बच्चाले निकालिहाल्छ नि, केही चाहिँदै चाहिँदैन, हतियारै चाहिँदैन।
ल ल केही पनि चाहिएन।
अलिअलि पानी
गाह्रो भए मैले कोठाइदिन्छु।
ल
ए राजेन्द्र यति जान्नु ल।
7-8 मिटरमा
सरलाई म एउटा कुरा याद दिलाउँ, जुन दिनमा यो पिच हुँदै थियो वा कालोपत्रे हुँदै थियो त्यो दिनमा मैले उज्जवल सरलाई कल गरेको थिएँ र त्यसको जिम्मेवारी म लिन्छु होइन, तपाईँ त्यहाँबाट त्यो नबन्ने के नभन्नु होला, बनिसके पछाडि त्यसको जिम्मेवारी म लिन्छु भन्नुभएको थियो। आज 3 महिना बित्दै गर्दा यो खालको हविगत देखिँदा अब बुलन्द आवाजले त्यति बेला घचघचाउँदा त्यति बेला भन्दै गर्दा ठिकठाकै भनेको रहेछ नि, 2-4 पटकै भयो त होइन। कहिले चाहिँ के गएको छ, चेम्बर गएको छ, कहिले चाहिँ यो गएको छ, कहिले त्यो गएको छ भन्दै गर्दा त यो देखिँदा हामीले ठिकै गरेका रहेछौँ, काम हुँदै गर्दा पनि गलत भएको रहेछ भन्ने कुरा त बुझ्यो नि।
होइन, यस्तो काम कि त काम गर्नै भएन, काम गर्दै गर्दाखेरि बाधा अवरोध आउँछ।
हो
कि त म अफिस आएर 10-5 को ड्युटी गर्छु, म सीमित मान्छेको मात्र काम गर्छु, सीमितको साइन गर्छु, हिँड्छु भनेर कि त कामै गर्न भएन। काम गरेपछि बाधा अवरोध आउँछ। देखि नौबिसे जाने सडक खण्ड हेरौँ, मुगलिनदेखि चाहिँ नारायणगढ जाने सडक खण्ड हेरौँ, त्यहाँ वर्ष नै पहिरो जान्छ। वर्ष
होइन, त्यहाँ त पत्रकार पहिला पुगेर घचघचाएको थिएन होला नि, मानौँ न, एउटा उदाहरण मात्रै दिन खोजेको। हामी आइराख्दा हामीलाई मेरो तारकेश्वर नगरपालिकाको मेयर साहबले गलत रिपोर्टिङ ल्याइस्, हामी जाँदा ठिक थियो, तिमीले गलत भन्यौ, हामीलाई गलत बनाउन, हामीलाई नङ्गाउनुको लागि तिमीले यो प्रयास गर्यौ भन्ने समेतको आरोप खेपेका छौँ नि त हामीले। त्यति बेला हामीले त ए बाबा माल कम भयो, माल कम भयो, त्यहाँनिर भएन। स्पेसल अब यो तारकेश्वरीय पत्रकार जस्तो भएको छ, होइन, म राष्ट्रिय पत्रकार हुँ, मलाई यो देशकै गतिविधि ल्याउनु छ। बारम्बार तारकेश्वर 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 तारकेश्वर, आज यी तारकेश्वर भोलि नै तारकेश्वर, अब त अनुहार देखे नै तारकेश्वर देखिन्छ होला भन्ने भएको छ।
यहाँको चाहिँ हाम्रो जम्मा 75 लाखको काम थियो, यो 3-4 करोडको काम थिएन।
ए हजुर,
हामीले यो सबै भत्काएर सुरुदेखि बनाउने खालको हामीसँग त्यो लागत थिएन।
होइन, जति पुग्छ त्यति मात्रै बनाएर पक्का काम गर्नु भए भइहाल्थ्यो नि।
अनि यो सुन्नु न, त्यहाँको
नगरपालिका गरिब भएर पैसा नभएर क्यामेरालाई हेरेर नेउपाने सर होइन त हजुर, उज्जवल नेउपाने तारकेश्वर नगरपालिकाको प्राविधिक शाखा प्रमुखको निर्देशन कस्तो हुन्छ यहाँबाट भनिदिनुहोस्।
होइन, हजुर हजुर हो,
सायद तपाईँको कार्यकक्षामा कम सुने कि जस्तो लाग्यो, अलि हेपे कि जस्तो लाग्यो।
7-8 मिटरको अहिले जुन समस्या आएको छ यसलाई निर्माण व्यवसायीलाई हामीले आज नै पत्र लेख्छौँ र पत्र लेखेर उसले यो कार्य उसले 1 वर्षभित्रको अवधिमा उसले आफ्नो काम यो जस्ताको तस्तै गर्नुपर्ने हुन्छ।
हजुर,
तपाईँहरू पेटी ठेकदार नबन्नुहोस्। तपाईँहरूले एउटा 50 लाखको काम गरिरहनु भएको छ भने तपाईँले त्यो 50 लाखमा सुरुमै मलाई चाहिँ 10 लाख 20 लाख फाइदा भनेर अर्को एकजना कन्ट्र्याक्टरलाई चाहिँ दिएर यो काम गरिदिनुहोस् भनेर नगर्नुहोस्। तपाईँ त्यो एउटा लाभग्राही त्यहाँको बेनिफिसियरी।
ठेकदार तपाईँले चाहनुभयो भने तपाईँ पनि अस्ट्रेलिया अमेरिकाका भिजा लगाउन सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ, तपाईँ यही देशमा पसिना बगाइराख्नु भएको छ, त्यस अर्थले पनि म तपाईँलाई इज्जत गरिराखेको छु। तर यी यस्ता खाले गतिविधिहरू अब तपाईँको कार्यकालमा हामीले देख्न चाहेनौँ। तपाईँलाई भन्दै गर्दा यद्यपि तारकेश्वरमा त कुनै माइकलाले आएर गलत गर्छु भनेर त नसोचे पनि हुन्छ, यहाँ बुलन्द आवाज छ। आखिर यो दिन नै किन आयो प्रश्न यहाँनिर छ। ट्याक्कै प्रश्न चाहिँ के हो भने हामीलाई यस्तो खाले अवसर किन दिनुहुन्छ? हेलो तारकेश्वर। दर्शक, यति बेला हामी आइपुगेका छौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 र यो बिहानी चोक हो। यसलाई बिहानी चोक भनिन्छ र यतापट्टि चाहिँ यो क्लब जाने बाटो। खासमा 3 महिना अगाडि यो बाटो पिच भयो, कालोपत्रे भयो र त्यो कालोपत्रे हुँदै गर्दा पनि अलिक गतिलो भएन, अलि राम्रोसँग भएन भनेर बुलन्द आवाजले प्रश्न गरेको थियो। र यति बेला चाहिँ हामीले यहाँ तारकेश्वर नगरपालिकाका प्राविधिक प्रमुखलाई पनि बोलाएका छौँ र यो तपाईँलाई मैले देखाउन चाहेँ, यो ट्याक्कै 3 महिना अगाडि गरिएको पिच हो, कालोपत्रे हो र यति बेला यो भत्केको अवस्थामा छ। यति बेला यो यसले आफ्ना रूप र रङ्गहरू बदलेको अवस्थामा छ। यहाँ पनि त्यस्तै छ भने यहाँ अलिक तलतिर पनि त्यस्तै छ। अब भने हाम्रो प्रतीक्षा तिनै प्राविधिक प्रमुख जो यति बेला तारकेश्वर नगरपालिकाको प्राविधिक प्रमुख भएर आफ्ना भूमिका निर्वाह गरिराख्नु भएको छ, ती राष्ट्रसेवक कर्मचारी जसका माताहतमा काम गर्ने प्राविधिक साथीहरू र साँच्चीकै यो खालको काम हुँदै गर्दा किन यस्तो भयो र कसले चाहिँ यसलाई बनाउनु पर्ने हो, प्राविधिकको पाटोबाट तपाईँले निभाउनु पर्ने भूमिका निभ्यो वा निभेन, के चाहिँ भयो भनेर प्रश्न गर्न बाँकी छ। अब भने हामी उहाँसँग जोडिनेछौँ र त्यस पछाडि उहाँसँग नै यो कसले गर्नु पर्थ्यो, किन यस्तो भयो, अब के हुन्छ यो सोध्नु छ, जान्नु छ, बुझ्नु छ। हस्, स्ल्याब हाल्नु त भने होइन विकास सर, स्ल्याब हाल्ने भने
स्ल्याब हाल्ने भनेको हो। अब ठेकेदारले चाहिँ अब हामीले दोस्रो मङ्गल उति पनि बनायो नि त, त्यसरी नै त्यही अनुसारको छ, जाँदैन भन्यो उसले। ल त्यसमा तिमीले खर्च गर्ने हो, जति बिग्रे पनि अब भनेर उसलाई
होइन त। ल औँलाले निस्किने पिच होइन त। ल के भन्नु त सर, उज्जवल सर के गर्ने अब? ल भन्नुहोस्। हेर्नु त यो
यसको म पृष्ठभूमि म सरलाई पुरै राखौँ है,
माथि गएर राखौँ ल। यो यहाँ मैले देखाएँ, यो यस्तो हो, यो यहाँबाट सुरु भयो लगभग यहाँदेखि अब हामी हेर्दै हेर्दै जाउँ कहाँ कहाँ छ।
होइन बिग्रिया ठाउँ जति सबै देखाउँ हामी होइन।
ल ल हस्, मङ्गलको छेउ अलिकति यताबाट आउनु। मङ्गलको पनि नारायण हरि हो। ल छेउछाउ के पनि छैन यार, एउटा यति नरम हातले मजाले चाहिँ होइन उक्किराखेको अवस्था छ।
मङ्गलको भागतिर
ल है सर, पिच होइन सर यो। ल जाउँ, सानो सानो लौरो ल्याउनु न मलाई। ल यहाँ आउनुहोस् सर, यो यसरी गएको छ यो पिच।
अन्त त्यो हातले जान्छ त्यो पिच,
कान्छी औँलाले गइरहेको छ, हातले मात्रै यहाँ औँलाले निकालिरहेको छु मैले। लु हेर्नु,
त्यो अहिले खेलिरहेको बच्चाले डङ्गर निकालिहाल्छ नि।
ल
केही चाहिँदै चाहिँदैन, हतियारै चाहिँदैन नि।
ल केही पनि चाहिएन।
अलिअलि पानी
गाह्रो भए मैले यसले पठाइदिन्छु।
ल
ए राजेन्द्र यति जान्नु ल, ल
राम्रै आउनुभयो, माओवादी साथी आएछ भन्नुभयो।
माओवादी पत्रकार भनिदिनु फेरि। ल
पातलो पातलो छ, लेयर पनि कमै हाल्नु ल।
100 दिनको आरपारमा छौँ हामी, 105-7 दिनको आरपारमा छौँ। तपाईँ तारकेश्वर नगरपालिकाको प्राविधिक प्रमुख हुनुहुन्छ। अब लाजमर्दो छ कि भन्ने नि के होइन, मलाई चाहिँ हाँस उठेर आएको छ यति बेला। त्यो हाँस्ने कि कराउने कि भन्ने के भएको छ, के छ सर, अब के हुन्छ यसको?
हजुर धन्यवाद। अब मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो। अब यो खासमा यो पिच हामीले यो पिचको पृष्ठभूमि सरलाई राखौँ म।
हजुर,
यो जम्मा हाम्रो 75 लाखको ठेक्का, 75 लाखको ठेक्कामा निर्माण व्यवसायले 60-61 लाखमा बिड गरेर नौलखा कन्स्ट्रक्सनले बिड गरेको ठेक्का हो यो।
ए हजुर, ए हजुर,
जम्मा जम्मी यो 305 मिटरको हाम्रो चेनेजमा काम भएको छ यो ठेक्कामा। र 305 मिटरमा काम भएको मैले बिहान आएर फिल्ड निरीक्षण पनि गरेँ। लगभग हाम्रो यो 7-8 मिटरको चाहिँ लम्बाइमा यो समस्या भएको देखियो। यो चाहिँ अब समस्या विविध कारणले भएको हुनसक्छ। समस्याको अहिले पहिलाउने हामीले पहिलाउँदाखेरि यो यसको एउटा त के थियो भने त्यतिखेर 75 लाखको ठेक्का गर्ने बेला हामीले केलाई प्राथमिकता दिने त, यहाँ बाटो धेरै हिलो भयो, पहिला पिच सब बेस राखेर पहिला पिच गर्ने कि भनेर स्थानीयवासीसँगै सोध्यौँ, जनप्रतिनिधिदेखि लिएर पहिला के काम गर्ने त भन्दाखेरि यहाँ ढलको व्यवस्था पहिल्यै भइसकेको थियो। अब हामीले अहिले के गर्ने भन्दाखेरि पिच गर्ने, सब बेस राखेर पिच गर्ने पहिलो प्राथमिकता त्यो हो भनेर त्यसरी अघि बढ्यो। तर अब एउटा समस्या त्यहाँ पनि हुनसक्छ। पहिला यहाँ कति मैले यसो आएर हेरेँ, यहाँ ढलको व्यवस्थापनमा चाहिँ के रहेछ भने स्लोपै मेन्टेन नभएर रहेछ कति ठाउँमा, कुनै ठाउँमा 5-6 फिट हुनुपर्ने ठाउँमा 3-4 फिट पनि रहेछ। मङ्गल पहिल्यै बनाएको कसले गर्यो त्यो पहिलाको काम, अब त्यतातिर नजाउँ, समस्यालाई हल गर्नेतिर लाग्नुपर्छ। अहिले 7-8 मिटरमा
सरलाई म एउटा कुरा याद दिलाउँ, जुन दिनमा यो पिच हुँदै थियो वा कालोपत्रे हुँदै थियो त्यो दिनमा मैले उज्जवल सरलाई कल गरेको थिएँ र त्यसको जिम्मेवारी म लिन्छु होइन, तपाईँ त्यहाँबाट त्यो नबन्ने के नभन्नु होला, बनिसके पछाडि त्यसको जिम्मेवारी म लिन्छु भन्नुभएको थियो। आज 3 महिना बित्दै गर्दा यो खालको हविगत देखिँदा अब बुलन्द आवाजले त्यति बेला घचघचाउँदा त्यति बेला भन्दै गर्दा ठिकठाकै भनेको रहेछ नि, 2-4 पटकै भयो त होइन। कहिले चाहिँ के गएको छ, चेम्बर गएको छ, कहिले चाहिँ यो गएको छ, कहिले त्यो गएको छ भन्दै गर्दा त यो देखिँदा हामीले ठिकै गरेका रहेछौँ, काम हुँदै गर्दा पनि गलत भएको रहेछ भन्ने कुरा त बुझ्यो नि।
होइन, यस्तो काम कि त काम गर्नै भएन, काम गर्दै गर्दाखेरि बाधा अवरोध आउँछ।
हो,
कि त म अफिस आएर 10-5 को ड्युटी गर्छु, म सीमित मान्छेको मात्र काम गर्छु, सीमितको साइन गर्छु, हिँड्छु भनेर कि त कामै गर्नु भएन, काम गरेपछि बाधा अवरोध आउँछ।
हजुर,
मेन्टेन्स यो भनेको संरचना फेल होइन।
ए हजुर हजुर,
हजुरलाई म एउटा के बुझाउन चाहेँ भने यो संरचना फेल होइन। हाम्रो नागढुङ्गादेखि नौबिसे जाने सडक खण्ड हेरौँ, मुगलिनदेखि चाहिँ नारायणगढ जाने सडक खण्ड हेरौँ, त्यहाँ वर्ष नै पहिरो जान्छ, वर्ष।
होइन त्यहाँ त पत्रकार पहिला पुगेर घचघचाएको थिएन होला नि, मानौँ न एउटा उदाहरण मात्रै दिन खोजेको। हामी आइराख्दा हामीलाई मेरो तारकेश्वर नगरपालिकाको मेयर साहबले गलत रिपोर्टिङ ल्याइस्, हामी जाँदा ठिक थियो, तिमीले गलत भन्यौ, हामीलाई गलत बनाउन, हामीलाई नङ्गाउनुको लागि तिमीले यो प्रयास गर्यौ भन्ने समेतको आरोप खेपेका छौँ नि त हामीले। त्यति बेला हामीले त ए बाबा माल कम भयो, माल कम भयो, त्यहाँनिर भएन होइन, त्यहाँनिर हाल है भन्दै गर्दा नहालेको यो चाहिँ परिणाम हामीले यति बेला भइरहेछौँ। अब के हुन्छ सर? ठिक छ, खैर यो भइहाल्यो, अब यसलाई बनाउने पाटा होला के होला, यसका पाटा अब के हुन्छ?
अनि यो अब मैले भनिहालेँ हजुरलाई, यो संरचना फेल होइन। यो काम गर्दै जाँदाखेरि 305 मिटरमा 8-10 मिटरको हाम्रो अहिले अलिकति समस्या आयो। 8-10 मिटरमा अब हाम्रो ठेकदारको डिएलपी पिरियड हुन्छ, त्यो डिएलपी एक वर्षको डिएलपी पिरियड हुन्छ, उसकै जिम्मामा राज्यको हानि नोक्सान
होइन, ठेकदार चाहिँ राम्रा मान्छे पनि रहेछन् हौ, यहाँ तलतिर क्लबतिर त्यहाँतिर लगेर पनि उनले यो माल मटेरियल बिछाइदिएर रहेछन्।
गरेका छन्
तर त्यो भन्दै गर्दा जहाँ उनको काम हो त्यो चाहिँ त्यहाँ चाहिँ अलिक कहीँ न कहीँ यो तपाईँहरूका तर्फबाट हो वा उहाँका तर्फबाट उहाँले माल कम हालेको हो वा तपाईँहरूको मापदण्ड नमिलेको हो, केही न केही त कमी कमजोरी भयो।
होइन। होइन, मैले तपाईँलाई भने नि अघि कारण भन्ने क्रममा एउटा कारण त मैले भनिसकेँ। एउटा यहाँको चाहिँ हाम्रो जम्मा 75 लाखको काम थियो, यो 3-4 करोडको काम थिएन।
ए हजुर,
हामीले यो सबै भत्काएर सुरुदेखि बनाउने खालको हामीसँग त्यो लागत थिएन।
होइन, जति पुग्छ त्यति मात्रै बनाएर पक्का काम गर्नु भए भइहाल्थ्यो नि।
अनि यो सुन्नु न, त्यहाँको
नगरपालिका गरिब भयो र पैसा नभए र।
होइन 75 लाखकोले पहिलो प्राथमिकता के, यहाँको पहिलाको संरचनाभित्र बनिसकेको संरचना हामीले थाहा पाएनौँ। अब त्यसपछि हामीले के गर्यौँ, यहाँ पहिलाको सुरुको यहाँको स्थानीयको माग अनुसार हामीले पिच गऱ्यौँ र त्यसमा विविध कारण, एउटा कारण त्यो हुनसक्छ, हामीले पहिल्याउँदैछौँ। एउटा कारण चाहिँ पहिले बनिसकेको मङ्गलको कारणले हुनसक्छ र अर्को यहाँबाट गुड्ने गाडीहरू जुन यहाँ चाहिँ 16 चक्केसम्म गाडी गुड्दो रहेछ, रुट पर्मिट छ कि छैन मलाई थाहा छैन, यो टोखा छरेको बाटोबाट हिँड्नुपर्ने गाडीहरू होइन, त्यो गाडीहरू पनि यहाँबाट हिँड्दो रहेछ र सबैको टायर चाहिँ यो यसमा यो चाहिँ तपाईँको यसमा मङ्गलमा परेको देखियो, मङ्गल कपरमा परेको देखियो र यस्तो यस्तो।
हो, त्यो पनि खोज्नुपर्ने छ। सर यो त मङ्गल होइन नि सर।
अनि होइन, अनि कुनै कुनै ठाउँमा कस्तो भएको छ भने हामीले यो ठेक्का चाहिँ माघतिर लाउन पायौँ। त्यतिखेर विविध कारण थियो, हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकृत बिन थियो कार्यालय, अनि माघतिर ठेक्का लगाइसकेपछि यो ठेक्का कार्यान्वयन हुने बेला वैशाख जेठ हुन आयो र त्यतिखेर पानी पर्ने सिजन पनि थियो। जुन जुन ठाउँ चाहिँ अलि यो ठाउँ जुन ठाउँमा हामी उभिरहेको छौँ त्यो ठाउँमा चाहिँ बेस नसुकेको हुनसक्छ। अब हामीले पूर्ण रूपमा दुईतिरै बन्द गरेर राख्न सक्ने अवस्था पनि थिएन, किनभने यो भनेको हाई ट्राफिक लोड भएको बाटो हो।
खैर ठिक छ, जति कुरा गरेँ त्यस्तै हो सर।
हजुर
तपाईँ तारकेश्वर नगरपालिकाको प्राविधिक प्रमुख हुनुहुन्छ, तपाईँका माताहतमा थुप्रै इन्जिनियरहरूले काम गर्छन्।
हजुर हजुर
अबका दिनमा स्पेसल अब यो तारकेश्वरी पत्रकार जस्तो भएको छ होइन, म राष्ट्रिय पत्रकार हुँ, मलाई यो देशकै गतिविधि ल्याउनु छ। बारम्बार तारकेश्वर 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 तारकेश्वर, आज यी तारकेश्वर भोलि नै तारकेश्वर, अब त अनुहारदेखि नै तारकेश्वर देखिन्छ होला भन्ने भएको छ। यद्यपि तारकेश्वरको पुत्र हुँ म, होइन, सन्तान हुँ म।
हजुर
यसो भन्दै गर्दा अब तारकेश्वरमा हुने यी यस्ता खाले यी गलत हुन्, मान्नुहोस् या नमान्नुहोस्, यो गलत हो, यो गलत हो, यो भत्क्यो, यो भत्क्यो, भत्किसके पछाडि जे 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 कुरा देखाए पनि यो गलत चाहिँ गलत हो। अबका दिनमा तपाईँका माताहतमा खटिएका ती आदरणीय प्राविधिक साथीहरूलाई तपाईँको तर्फबाट कस्तो खाले निर्देशन आउँछ, बुलन्दमै ठोक्नुहोस्, मजाले भन्नुहोस् कस्तो खाले निर्देशन हुन्छ। तपाईँ यो पिच गरुन्जेल तपाईँलाई चिया खाने पनि बिचमा उभिएर हो क्या, पिच गरुन्जेल छ नि, कालो पत्रे हुँदै गर्दा चिया चाहिँ यसरी कप ट्याक्क लिने, त्यहाँमाथि बस्ने अनि पिउँदै हिँड्ने हो।
हजुर।
ल के खालको निर्देशन हुन्छ?
अब यसको हकमा म
अलिक कडा जानुहोस् है उज्जवल सर, तपाईँ नरम बोल्नुहुन्छ मलाई थाहा छ, तर यो विषयमा तपाईँका माताहतमा खटिएका कर्मचारी साथीहरू, विशेष गरेर प्राविधिक साथीहरूलाई अब तपाईँको निर्देशन कस्तो हुन्छ? कडा, एकदमै कडा दास
अब यस्तो, म पनि पदमा रहन्जेल त्यो काम गुणस्तरमा गुणस्तर हजुर
होइन। आज क्यामेरालाई हेरेर न्यौपाने सर होइन त हजुर, उज्जवल न्यौपाने तारकेश्वर नगरपालिकाको प्राविधिक शाखा प्रमुखको निर्देशन कस्तो हुन्छ यहाँबाट भनिदिनुहोस्।
हजुर हो
सायद तपाईँको कार्यकक्षामा कम सुने कि जस्तो लाग्यो, अलि हेपे कि जस्तो लाग्यो।
निर्देशन हजुरले सोध्नु भएको प्रश्नतिर म गएँ।
हो हो,
म पनि त्यत्तिकै जिम्मेवार छु एउटा नगरपालिकाको शाखा प्रमुख चलाएको हैसियतले। जबसम्म म पदमा रहन्छु तबसम्म मेरो साथीहरूले मेरो निर्देशनमा क्वालिटी क्वान्टिटीमा नमासेर काम गर्नुपर्ने हुन्छ र त्यो नगरेको खण्डमा प्राविधिकहरू हेरफेर हुने अथवा उनीहरूलाई दण्ड सजाय दिने र विभागीय कारवाही गर्ने प्रक्रिया अघि बढाइन्छ, त्यो कुरा स्पष्ट छ। तर अब कुनै अब हजुरले पनि
त्योभन्दा पहिला पनि म राष्ट्र सेवक कर्मचारी हुँ भन्ने चाहिँ उहाँहरूले मनन गर्नु पर्यो होइन।
मनन गर्नुपर्छ, त्यो मनन गर्नुपर्छ। हामीले चलाइरहेको हाम्रो व्यक्तिगत सम्पत्ति हामीले चलाएर होइन, एउटा सरकारी राज्य कोषबाट हामीले सम्पत्ति चलाइरहेको छौँ। र यो विषयलाई चाहिँ अब कति कुरा सरहरूले पनि के मनन गर्नुपर्छ भने हामी जस्तो जुन चाहिँ बिदाको दिन नबनी 10-5 को ड्युटी हामी गरेर भ्याउँदैनौँ, हामी बिहान बेलुका खटिनुपर्छ। प्राविधिक 9 बजे बोलाइएको थियो।
आजै बिहान पनि 9 बजे बोलाइएको थियो।
हामी भनेको हामीलाई सरहरूको तर्फबाट चाहिँ एउटा मनोबल घटाउने होइन कि बढाउने खालको चाहिँ काम गर्नुपर्छ।
काम राम्रो भयो भने त नमनै गर्छु सर म, काम चाहिँ राम्रो हुनु पर्यो, कर्म बोल्नु पर्यो।
किनभने
तपाईँ 24 घन्टा खट्नुहोस्, तर तपाईँले गरेको सानो पनि मिस्टेक हुन्छ नि, तपाईँले त्यसलाई अपनत्व लिनुपर्ने हुन्छ। यद्यपि मैले यो सानैमा बोलाइहालेँ होइन, यो अलि अलि ठुल्ठुलो हुँदै गएपछि पहिलो सानोलाई छोडिदिएको, दोस्रो सानोलाई छोडिदिएको, तेस्रो अलि ठुलो भएपछि मात्रै सरलाई बोलाएको हो।
हजुर हो, यसमा 7-8 मिटरको अहिले जुन समस्या आएको छ यसलाई निर्माण व्यवसायीलाई हामीले आज नै पत्र लेख्छौँ र पत्र लेखेर उसले यो कार्य उसले एक वर्षभित्रको अवधिमा उसले आफ्नो काम यो जस्ताको तस्तै गर्नुपर्ने हुन्छ र उसले।
हजुर, तपाईँले तारकेश्वर नगरपालिकामा खटेका अब ती निर्माण व्यवसायीहरू जो टेन्डरका कामहरू गर्नुहुन्छ, जो समितिमा बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई पनि केही भनिदिनुहोस्, आज मौका छ, काम चर्केको छ, केही अलि कडै रूपमा जाओस्।
हजुर, म एउटा निर्माण व्यवसायीलाई चाहिँ मैले देख्दाखेरि आफूले गर्न सक्ने रेटमा आफूले चाहिँ
त्यो बचेको माल ऊ त्यहाँ तलतिर लगेर हालेर केही दिनका लागि धन्यवाद कमाउनु भयो, तर यहाँ माल कम भएछ नि।
हजुर, होइन, यो त अब विविध समस्या मैले भने नि, 3-4वटा समस्या चाहिँ यहाँ मैले होइन, अब त्यो समस्या नै पहिलाउँदै जाँदाखेरि अब
होइन, पातलो पनि भएको देखिन्छ सर, हेर्नु न यो लेभल हेर्नु न, होइन र?
फेरि हामीले फेरि थिकनेस हेर्दाखेरि कति ठाउँमा त धेरै नै बेसी पनि छ सर,
कहीँ बेसी छ तर यहाँ चाहिँ पातलो भएको देखियो।
पातलो छ, अब कुनै ठाउँमा दबिएर पनि गयो। र अब निर्माण व्यवसायले मैले दिन सक्ने भन्न सक्ने सुझाव भनेको के हो भने अब आफूले गर्न सक्ने रेटमा हाल्नुहोस्, गर्न नसक्ने एकदम बिलोमा नहाल्नुहोस् होइन।
बिलो बजेटमा नहाल्नुहोस्।
त्यसले गर्दाखेरि प्रतिस्पर्धा पनि एकदम अस्वस्थ प्रतिस्पर्धा हुन्छ र काम पनि गुणस्तरीय। अब हामी पनि एउटा सीमित दरबन्दीमा काम गरिरहेको छौँ, वडामा एकजना प्राविधिक छ, उसले हजारवटा इस्टिमेट गर्न दौडिन्छ। अब हामीले पनि नगरपालिकामा एक दिन मात्र अफिस अहिले यहीँ आइराख्दाखेरि पनि त्यहाँ सेवाग्राही एकजना कोही साइन पर्खेर बसिरहेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले गर्न सक्ने रेटमा हाल्नुहोस्, हाम्रो पनि सीमित जनशक्ति छ र यहाँको समुदायले पनि के गर्नुहोस् भने हामीलाई सूचना दिनुहोस्, हामी पनि गलत गरौँ नराम्रो गरौँ भन्ने हाम्रो सोचाइ छैन, हामीलाई पनि फोन गरेर जानकारी दिनुहोस्, कति कुरा तपाईँहरूले देखेका कुराहरू हामीलाई पनि राम्रो तरिकाले लिखित रूपमा लिएर आउनुहोस्। त्यसले गर्दाखेरि हामीलाई पनि सहज हुन्छ। र उपभोक्ता समितिलाई म के भन्न चाहन्छु भने तपाईँहरू पेटी ठेकदार नबन्नुहोस्। तपाईँहरूले एउटा 50 लाखको काम गरिरहनु भएको छ भने तपाईँले त्यो 50 लाखमा सुरुमै मलाई चाहिँ 10 लाख 20 लाख फाइदा भनेर अर्को एकजना कन्ट्र्याक्टरलाई चाहिँ दिएर यो काम गरिदिनुहोस् भनेर नगर्नुहोस्। तपाईँ त्यो एउटा लाभग्राही त्यहाँको बेनिफिसियरी हो, तपाईँ बेनिफिसियरी हो।
ठेकदारमाथि अर्को ठेकदार, होइन?
तपाईँले त के सोच्नुपर्छ भने मलाई 50 लाख नगरपालिकाले हालिदिरहेको छ भने मैले अर्को 20 लाख किन नथप्ने, मैले 70 लाखको काम किन नगर्ने भनेर तपाईँले सोच्नु जरुरी छ। त्यही भएर तपाईँहरूले निर्माण व्यवसायी हो, उपभोक्ता समिति हो अथवा अन्य कसैले यहाँ काम गरिरहेको छ भने तपाईँहरूले जहिले पनि पहिलो कुरा क्वालिटी क्वान्टिटी हो भनेर तपाईँले त्यो सोचेर प्राविधिकले दिएको इस्टिमेट बमोजिम काम गर्नुतिर लाग्नुहोस्। त्यही हो।
हस् सर, तपाईँ युथ हुनुहुन्छ, युवा हुनुहुन्छ। तारकेश्वर नगरपालिकाले तपाईँ जतिको युवा प्राविधिक प्रमुख पाएको छ, तपाईँबाट गरिने अपेक्षा पनि यही नै हो। तपाईँले चाहनुभयो भने तपाईँ पनि अस्ट्रेलिया अमेरिकाका भिजा लगाउन सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ। तपाईँ यही देशमा पसिना बगाइराख्नु भएको छ, त्यस अर्थले पनि म तपाईँलाई इज्जत गरिराखेको छु। तर यी यस्ता खाले गतिविधिहरू अब तपाईँको कार्यकालमा हामीले देख्न चाहेनौँ। तपाईँलाई भन्दै गर्दा यद्यपि तारकेश्वरमा त कुनै माइकलाले आएर गलत गर्छु भनेर त नसोचे पनि हुन्छ, यहाँ बुलन्द आवाज छ। मैले सरलाई भने, सर तपाईँको अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मनोबल गिराइदिन भएन भनेर, होइन नि उज्जवल सर, हामी तपाईँहरूलाई इज्जत गर्छौँ। साँच्चीकै तपाईँहरूले गरेका राम्रा काम कहीँ छन् भने आजै जाउँ, अहिले जाउँ, ए रामजी यहाँ राम्रो भएको छ यो भनिदिनु पर्यो, हजुर भन्नुहोस्, म भनिदिन्छु, म देखाउन तयार छु। गरेको राम्रो काम पनि हामी राम्रो भन्नेछौँ। आउँदा दिनहरूमा सरलाई यसरी होइन, फरक तरिकाबाट सर, उज्जवल सर वाह क्या गर्नुभयो होइन। कतिपय अवस्थामा भूगोललाई हेरेर कम्तीमा तपाईँहरूको किताब सँगसँगै अलिकति भूगोलको पनि अध्ययन गरिदिने हो कि, अलिकति भूगोलले पनि के भन्छ, त्यसैले यहाँहरूले यहाँहरूको प्राविधिक ज्ञानलाई कतिपय पटक चाहिँ अलिकति फिल्डलाई हेरेर पनि गरिदिनु होला। अघि भन्नुभयो नि यहाँ पानी जमेको हुनसक्छ, त्यति बेला सुकाइएको भए हुन्थ्यो होला, केही समय यसलाई बाँकी राख्दै भए हुन्थ्यो होला, होइन? त्यो चाहिँ कम्तीमा काम सक्ने चक्करमा लाग्नु भएन, जसका कारणले गर्दा तपाईँ जस्तो राष्ट्र सेवक कर्मचारी आज जवाफदेही भयो। खुसी लाग्यो सर, यहाँ नरम हुनुहुन्छ, मैले जति कडा बोले पनि यहाँसँग नरम स्वभाव छ, यस्तै रहनु होला। हस् हस् हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शक, यति बेलासम्म हामी थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 मा विगत 3 महिना अगाडि भएको कालोपत्रेमा देखिएको समस्याका बारेमा तारकेश्वर नगरपालिकाका प्राविधिक शाखा प्रमुख उज्जवल न्यौपानेसँग ठाउँको ठाउँ जवाफ माग्ने एउटा कोसिस। यद्यपि उहाँले आफ्ना आवाजहरू मार्फत आफू राम्रो गर्ने तयारीमा रहेको, केही मिटर बाटो बिग्रिएको हो, केही प्राविधिक समस्याहरू आए होलान् र अबका दिनमा आफ्ना प्राविधिक साथीहरू र निर्माण व्यवसायीहरूलाई राम्रोसँग काममा लगाउने प्रतिबद्धता गर्नुभयो। आखिर यो दिन नै किन आयो प्रश्न यहाँनिर छ। ट्याक्कै प्रश्न चाहिँ के हो भने हामीलाई यस्तो खाले अवसर किन दिनुहुन्छ हेलो तारकेश्वर, यो चाहिँ प्रश्न हो। अबका दिनमा आशा गरौँ तपाईँहरूका राम्रा भन्दा राम्रा खादा माला लगाएका, तपाईँलाई नमन गरिएको, तपाईँहरूको जय जयकार गाइएको भिडियो सामग्री खिच्न परोस्। भगवान्सँग यही प्रार्थना गर्दै चर्केको घामबाट शीतलताको आशा राख्दै यति बेला बुलन्द आवाजको टिम तारकेश्वर 1 को यो कालोपत्रे, जहाँ भनिएको कालोपत्रे देखिएको के के पत्रेबाट बिदा माग्छ। साथीहरू।
निर्माण व्यवसायी साथीहरू, प्लिज तपाईँहरूलाई पटक पटक तपाईँहरूले आफ्नो समय रहँदा त तपाईँहरूले काम गर्नु पर्ला, तपाईँहरूलाई पनि अप्ठ्यारो होला, तपाईँहरूका पनि नाम मुछेला। त्यसैले तपाईँहरू चाहिँ सकेसम्म यस्तो खाले होइन, अलि अलि गजबसँग काम गर्नुहोला। आदरणीय प्राविधिक साथीहरू, राष्ट्र सेवक कर्मचारी, तपाईँलाई नमन गर्न पाइयोस्। अरू धेरै भनिनँ। हस्, नमस्कार।